स्वर्गतर्फ हामी आफ्नो हृदयलाई है हामी लगाएर जब हामी एकदमै पश्चातापको साथमा जब हामी प्रार्थना गर्छौँ भने मात्रै है त्यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म फेरि अघिको जस्तै स्वस्थ पार्नेछु भनेर भनेको छ नि त है। तब मात्र भनेको छ है, अब यस ठाउँमा गरिएको प्रार्थना ध्यानचित्त सुन्न मेरो कान र हेर्न मेरो आँखा खुल्ला रहनेछन् भनेको छ है। सर्वप्रथम चाहिँ हामी है ख्रिस्टको उहाँको नाउँले बोलाएको जातिले चाहिँ पश्चाताप गर्नुपर्छ भन्ने कुरा है। अनि यहाँनिर मैले भर्खरै है प्रार्थनाको यो गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ मलाई सर्वप्रथम चाहिँ हामीले पश्चाताप गर्नुपर्छ दार्जिलिङको लागि, दार्जिलिङमा भइरहेको कुराहरूको लागि है। एकदमै सर्वप्रथम चाहिँ पश्चाताप गर्नुपर्छ भन्ने कुराहरू एकदमै हृदयबाट भइराखेको थियो। अनि आउनुहोस् है मेरो साथमा तपाईँहरू है, तपाईँहरू पनि यसरी पक्षमा है, दार्जिलिङको पक्षमा उभिएर तपाईँले पनि यसरी है हामी पश्चाताप गरौँ न एक मुष्टमा भइकन है। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। ओ राजाहरूको राजा, राजाहरूको राजा, प्रभुहरूका प्रभु, ओ महिमाको परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु यो समय प्रभु, यो साँझको समयमा, यो 9 बजीको समयमा प्रभु, आज हाम्रो परमेश्वर वा आज सम्पूर्ण प्रभु तपाईँको रगतले किनिएका छोराछोरीहरू हामी मिलेर फेरि पनि लागि
आज हामी दार्जिलिङको पक्षमा प्रभु आएर हामी सबैजना मिलिकन प्रभु हामी प्रार्थना गर्न चाहन्छौँ।
भइरहेको
प्रभु तपाईँले क्षमा गरिदिनुहोस् प्रभु, यो सहरलाई तपाईँले यो ठाउँलाई पहाडलाई साँच्चै नै प्रभु तपाईँले क्षमा गर्नुहोस्। हामी तपाईँसित प्रार्थना गर्छौँ प्रभु, हामी सबैजना मिलिकन तपाईँसित प्रार्थना गर्छौँ। यो ठाउँमा फेरि पनि बर्निङ बुस हुन गइराखेको छ मे 9 र 10 प्रभु र साँच्चै प्रभु आज हामी तपाईँसित यो बिन्ती गर्न चाहन्छौँ प्रभु, तपाईँसँग पुकार गर्न चाहन्छौँ, तपाईँले दया गर्नुहोस् प्रभु, अघि प्रभु तपाईँले क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस् प्रभु।
परमेश्वरले आज दोस्रो इतिहास 7:14 अनुसार भन्नुभयो, मेरो नाउँ काटेको मेरो प्रजाले जब चालहरूबाट फर्केर पश्चाताप गर्दै फर्केर आउनेछ, प्रार्थनालाई
पहाडले तपाईँको जनहरूले तपाईँको छोराछोरी पापहरूलाई प्रभु क्षमा पहाडलाई प्रभु तपाईँसँग प्रार्थना
ठाउँलाई स्वास्थ्य। प्रभु हामी आज यस समय हामी पश्चाताप गर्दै दार्जिलिङको निम्ति परमेश्वरमा भएको रक्तपातका कुराको निम्ति हामी पश्चाताप गर्दछौँ।
आज हामी एउटै मनको एउटै चित्तको भइकन तपाईँ जिउँदो प्रभुसँग प्रार्थना हो।
दार्जिलिङमा भएको हरेक त्यो प्रभु आज गलत कुरो, हरेक नेगेटिभ कुराहरू, दुष्टको कुराहरू भएको छ प्रभु, आज हामी पश्चाताप गर्दछौँ।
आज यो पहाडलाई प्रभु तपाईँले प्रेम गर्नुहुन्छ, दार्जिलिङलाई प्रेम गर्नुहुन्छ,
मानिसहरूले, जातिका मानिसहरूले गरेको अधर्मलाई क्षमा गरिदिनुहोस्।
प्रभु तपाईँले प्रेम गर्नुहुन्छ, त्यहाँ भएको मानिसलाई प्रेम गर्नुहुन्छ।
हामी प्रार्थना गर्दछौँ दार्जिलिङमा आज आज फेरि पनि
तपाईँको विरोधमा गरेको सिन्दुरे मन्त्र जस्तो क्षमा गर्नुहुन्छ। तपाईँ चाहिँ विश्वासयोग्य धर्मी हुनुहुन्छ। यदि कसैले पनि आफ्नो पापलाई स्वीकार्छ भने
सेवा जुन बर्निङको सेवा प्रभु आज नानीहरूको सेवा भइरहेको छ, सेवा
योग्य धर्मी हुनुहुन्छ। आज हामी दार्जिलिङको पक्षमा हामी तपाईँ प्रभुसँग माग्दछौँ, दार्जिलिङ तपाईँले क्षमा गरिदिनुहोस्।
परमेश्वर यसरी परमेश्वरको
फेरि पनि तपाईँले अनुग्रह गरिदिनुहोस् भनिकन प्रार्थना गर्दछौँ।
गर्दछौँ परमेश्वर। आज यस सेवकाईको कुनै प्रकारको आज हामी प्रार्थना गर्दछौँ यस सेवकाईबाट धेरै नानीहरू
ओ रिया ला तपाईँको
आज हामी प्रार्थना गर्दछौँ।
पवित्र पवित्र
आज
धन्यवाद।
हामी पश्चाताप गर्दछौँ।
धन्यवाद प्रभु, धन्यवाद। यीशुको नाममा हरेक पाप हटेर जानु, हटेर जान्छ।
आज क्षमा दार्जिलिङको मानिसले गरेको, दार्जिलिङमा भएको पाप गल्तीहरू गर्दछौँ।
आज हाम्रो दार्जिलिङको पक्षमा खडा हुन प्रार्थना सहायता
दार्जिलिङलाई फेरि पनि तपाईँले क्षमा गरिदिनुहोस् परमेश्वर। दार्जिलिङको हरेक गल्तीलाई, दार्जिलिङले गरेको हरेक प्रभु आज भुललाई प्रभु हामी
हृदय बिन्तीले प्रार्थना गर्छ प्रभु, दया गरेर परमेश्वरको प्रभु, दार्जिलिङलाई
यहाँ भएको हरेक रक्तपातका कुराहरू, व्यभिचारका कुराहरू, यहाँ भएका हरेक आज प्रभु आज यस्ता घिनलाग्दा कुराहरूको निम्ति हामी पश्चाताप
ओ रियाला
आज फेरि पनि दार्जिलिङलाई तपाईँले दोस्रो 14 अनुसार प्रभु स्वास्थ्य
तपाईँको वचन पहिलो 7:14 पद अनुसार यदि मेरो नाउँ काटेको मेरो प्रजाहरूले आफूले प्रभु आफ्नो दुष्ट चालहरूबाट फर्किन्छ हो भने प्रभु त्यो सहरलाई फेरि पनि
बाया सेन्देरे ओरिया लर्ड परमेश्वर, आज दार्जिलिङलाई क्षमा गरिदिनुहोस्।
त्यो सहरलाई फेरि पनि क्षमा I will heal that city
दार्जिलिङका मानिसहरूले
प्रभु, तपाईँले दार्जिलिङले जुन महिमा आएको छ फेरि पनि तपाईँको फेरि
गरिदिनुहोस् प्रभु। आज फेरि पनि प्रभु तपाईँले दार्जिलिङमा आज फेरि पनि त्यो
प्रभु।
तपाईँको जनको जीवनमा शक्तिशाली काम गर्न युनिटी लिडर्सहरूको बिचमा युनिटीहरू आउन सकेको होस् प्रभु।
सहायता र मद्दत तपाईँले नै दिनुहोस् भन्ने बिन्ती आत्मासँग गर्नुहुन्छ। अरू दिने परमेश्वरलाई गर्दछु प्रभु, दया गर्नुहोस् पिता, दया गर्नुहोस् सहायता चाहन्छु।
प्रभु, त्यहाँ लिडर्सहरूको बिचमा त्यो युनिटीहरू आउन सकेको होस् प्रभु।
धेरै दुष्टता कुराहरू दार्जिलिङबाट हटेर यीशुको नाममा हटेर जाने गर्दछु प्रभु।
हामी यसरी प्रार्थना गर्न चाहन्छौँ हो, तपाईँले आज लिडर्सहरूमा त्यो युनिटीहरू आउन प्रभुजी।
प्रभु यीशुको नाममा म छुटकाराको घोषणा गर्दछु प्रभु, हटेर जाने यीशुको नाममा।
आज साँच्ची नै तँ भन्दा म ठुलो भन्ने, तर तँ साँच्ची नै भन्ने श्रेष्ठ भन्ने कुराहरूलाई, आफूले भन्दा अरूलाई श्रेष्ठ ठान्ने जीवनको घमण्डलाई, जीवनको अहङ्कारलाई, हरेक प्रकारको कुरालाई प्रभु रद्द नम्र पश्चाताप गर्ने प्रभु तपाईँले दार्जिलिङको संरक्षण बनाउनुहोस्।
त्यहाँदेखि आउँछ कुन बेला पनि यीशुको रगतको सुरक्षामा बर्निङ बर्निङ बुशलाई प्रभु रगतको सुरक्षा गर्दछु प्रभु। जुन ठाउँमा बर्निङ बुश हुँदैछ प्रभु, त्यो बर्निङ बुशको त्यो हुने ठाउँलाई पनि जग्गा कम्पाउन्ड तथा इलाकालाई पनि बस्न पाए प्रभुको सुरक्षा प्रभु, तपाईँको सुरक्षा दियो प्रभु, जसलाई तपाईँ सुरक्षा गर्नु प्रभु।
त्यहाँको युवाहरूले गरेको पाप, त्यहाँको मण्डलीहरूले गरेको पाप, त्यो ओ प्रभु त्यो ठाउँले गरेको, त्यो भूमिहरूले गरेको पापहरूको लागि हामी तपाईँसँग छौँ।
पूर्ण
हामी आफूलाई नम्र गर्दछौँ प्रभु, धन्यवाद।
प्रभु साँच्चै नै यशैया 1:18 वचन अनुसार हामी सबै कुराहरू तपाईँको अगाडि ल्याउँछौँ प्रभु। तपाईँले जसरी भन्नुभएको छ साँच्चै नै आऊ हामी बसेर छलफल गरौँ, तिमीहरूका पापहरू सिन्दुरे गारा राता रङका भए पनि हिउँ जस्तो सेतो अनि ऊन जस्तो सफा हुन्छ भनेर भन्नुभएको छ प्रभु। तपाईँको अगाडि यस गरी हामी सबै पापलाई, सबै आज हाम्रो भूमिले गरेको गल्ती, अधर्म, हाम्रो भूमिमा भएको त्यो तपाईँलाई मन नपर्ने, तपाईँलाई रिस उठाउने कुराहरू प्रभु हामी तपाईँको अगाडि ल्याउँछौँ। हामीलाई क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् प्रभु। अनि परमेश्वर तपाईँको रगतले मात्रै अब हाम्रो भूमिलाई शुद्ध पार्न सक्छ। तपाईँको रगतले मात्र प्रभु यो भूमिलाई निको पार्न सक्छ। त्यो गारा राता रङका पापहरू प्रभु तपाईँको रगतले मात्रै मेटाउन सक्छ प्रभु। अनि यति बेला तपाईँको रगतद्वारा धोइ माग्छ प्रभु, तपाईँको रगतद्वारा शुद्ध गरिदिनुहोस् परमेश्वर। ओ प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु। साँच्चै नै परमेश्वर जब पश्चाताप गरेर फर्कन्छ भने, जब मेरो नाउँले बोलाएको जातिले पश्चाताप गरेर मतर्फ फर्कन्छ भने म भूमिलाई निको पार्छु अनि उनीहरूको प्रार्थना सुन्नको मेरो कानलाई खुला राख्छु भनेर तपाईँले भन्नुभएको छ प्रभु। साँच्चै नै यो वचन अनुसार अब यो भूमि चाहिँ निको भएको होस् प्रभु, अब यो भूमि चाहिँ स्वस्थ प्रभु।
आमेन।
तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। सबै कुराबाट महिमा, आदर, इज्जत, सम्मान, भक्ति तपाईँलाई टक्राउँछौँ येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। हामी अर्को है विषयमा प्रार्थना गर्नेछौँ। यहाँनिर योएल दुईको है 15 र पढिरहेको छु। यहाँनिर भनेको छ है, सियोनमा तुरै फुक, उपवासको दिन अलग गर, महापवित्र बोलाऊ, मानिसहरूलाई भेला गर, समुदायलाई शुद्ध पार, बुढापाकाहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल, बेहुला आफ्नो कोठाबाट र बेहुली आफ्नो भित्री कोठाबाट निस्कुन्, पुजारीहरू अर्थात् परमप्रभुका सेवकहरू दलान र वेदीका बिचमा रोउन् र तिनीहरूले भनुन्, हे परमप्रभु आफ्नो प्रजालाई दर्शन दिनुहोस्, आफ्नो प्रजाको पाओस्, शासन गर्न पाउन्, तिनीहरूका परमेश्वर कहाँ छ भनी अन्य जातिहरूले किन भन्न पाउन्। आमेन है। यहाँनिर 15 भनेको छ है, सियोनमा तुरै फुक, उपवासको दिन अलग गर, महापवित्र सभा बोलाऊ भनेर भनेको छ है। अनि साँच्चै नै आज हामी हेर्छौँ भनेदेखि धेरै आज सेवाकाईहरू त भइरहेको छ है, विभिन्न प्रकारको सेवाकाई, नानीहरूको, युथहरूको सबैको सेवाकाई भइरहेको छ। तर प्रभुको अगाडि साँच्चै नै है एउटा उपवासको दिनलाई अलग गर्ने सेवाकाई हामी हाम्रो है दार्जिलिङमा हामी धेरैचोटि हामी भएको हामी भेटाउँदैनौँ है। अनि एकदमै यो कुराहरू है पढ्दै गर्दाखेरि चाहिँ एकदमै हृदय पनि है यति साह्रो दुखित हामी बन्छ है कि साँच्चै नै आज प्रभुको निम्ति आज हामी उपवासको दिन अलग गरेर प्रभुको उपस्थितिमा आउने दिन चाहिँ कहिले होला भनेर है आज यो सेवाकाईहरू हुन सकिरहेको छैन। अनि आज हामी हेर्छौँ भनेदेखि सबैजनाले आफ्नो आफ्नै है सेवाकाई गरिराखेको छ, आफ्नो आफ्नै प्रकारले आफ्नो आफ्नै ढङ्गले गरिराखेको छ। तर आज प्रभुमा भइकन आज यो है सबैजना बुढापाका दुधे बालकहरू सबै जम्मा भएर है प्रभुको उपस्थितिमा आउने, अनि पुजारीहरू चाहिँ परमप्रभुको है सेवकहरू चाहिँ आज दलान र वेदीको बिचमा रुने है एउटा पश्चातापी जीवन, पश्चातापी हृदय चाहिँ आज हाम्रो दार्जिलिङमा चाहिएको छ है। अनि हाम्रो अगुवाजनहरूमा विशेष गरी है हाम्रो अगुवाजनहरूमा, हाम्रो लिडर्सहरूमा है त्यो यो पश्चातापी हृदय, अनि हाम्रो सम्पूर्ण मण्डलीहरूमा है यति साह्रो म ठिकै छु भन्ने कुराहरू है धेरैचोटि आज हामी देख्छौँ है, म सबै कुराहरू असलै भइराखेको छ भन्ने कुराहरू, तर यो प्रकारको है पश्चातापमा आएर वेदीको अगाडि रुने व्यक्तिहरू चाहिँ अब खडा भएको होस् दार्जिलिङको लागि भनिकन है यो विषयमा पनि आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर, साँच्चै नै प्रभु आज हामीले पढिरहेका थियौँ योएल 2 साँच्चै नै परमेश्वर बा 15 देखि आज प्रभु 17 वचनसम्म साँच्चै नै परमेश्वर बा आज ओ प्रभु तपाईँको उपस्थितिमा आउने ओ यो उपवासको दिनलाई अलग गरेर प्रभु आफैलाई विनम्र तुल्याएर तपाईँको उपस्थितिभित्र आउने ओ यो समयहरू प्रभु आज हाम्रो दार्जिलिङमा भएको मण्डलीहरूलाई तपाईँले दिनुहोस् प्रभु। आज हाम्रो जति पनि मण्डलीका हाम्रो अगुवाजनहरू हुनुहुन्छ, हाम्रा लिडर्सहरू हुनुहुन्छ, जति पनि छन् प्रभु, आज साँच्चै नै परमेश्वर उहाँहरू आफै नै प्रभु यो दिनलाई प्रभु उहाँहरूले अलग गर्न सकेको होस् परमेश्वर। अनि तपाईँको वेदी अगाडि तपाईँको दलानमा प्रभु आज पश्चातापको साथमा प्रभु हो परमेश्वर आफ्नो प्रजाको निम्ति कराउने, आफ्नो प्रजाको निम्ति प्रभु तपाईँको अगाडि बिलाउन गर्ने परमेश्वर यस्ता प्रभु तपाईँको दास दासीहरू हाम्रो दार्जिलिङमा खडा भएको होस् भनिकन प्रार्थना गर्दछौँ। अनि यति बेला प्रार्थना गर्दछौँ हाम्रो दार्जिलिङमा भएको सम्पूर्ण मण्डलीका अगुवाजन अनि मण्डलीका हरेक आमाहरू, बाबुहरू, जवान, दुधे बालकहरूमा प्रभु पश्चातापको आत्माले तपाईँले भरिदिनुहोस्। एकदमै परमेश्वर तपाईँको अगाडि चूर्ण हृदयको साथमा प्रभु तपाईँको अगाडि तपाईँको उपस्थितिमा विलाप गर्ने प्रभु आज छोराछोरी तपाईँले खडा गरिदिनुहोस्। त्यो हृदय प्रभु प्रत्येकलाई तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्छौँ प्रभु, ताकि परमेश्वर बाबा तपाईँको आवाजहरूलाई सुन्नको निम्ति अब साँच्चै नै परमेश्वर बाबा ओ त्यो कानहरू साँच्चै नै प्रभु स्वर्गसँग ट्युन्ड हुन सकेको होस् प्रभु। आज हामी देख्छौँ परमेश्वर सबैजनाले सेवाकाई गरिराखेको छन्, तर परमेश्वर आफ्नो आफ्नो प्रकारले आफ्नो आफ्नो तरिकाले प्रभु ओ परमेश्वर प्रभु प्रार्थना गर्दछौँ। आज हाम्रो दार्जिलिङमा भएको हरेक दार्जिलिङमा सहरमा प्रभु गाउँहरूमा बस्तीहरूमा भएका अब प्रभु हरेक तपाईँको जनहरू चाहिँ एक हुन सकेको होस् प्रभु। ओ परमेश्वर बाबा बुढापाका दुधे बालक केटाकेटी प्रभु ओ सम्पूर्ण प्रभु आज ओ परमेश्वर बाबा तपाईँको छोराछोरीहरू चाहिँ अब एक भएर प्रभु तपाईँको अगाडि आफ्नो हृदयलाई खोल्ने, आफ्नो हृदयलाई प्रभु आज चूर्ण पश्चातापमा गएर प्रभु आज तपाईँको अगाडि रुने, ओ तपाईँको अगाडि बिलौना गर्ने अब जातिहरू खडा भएको होस्, ती छोराछोरीहरू अब खडा भएको होस्। त्यो विलापको आत्माले तपाईँले हरेक हाम्रो दार्जिलिङमा भएको तपाईँको जनहरूलाई तपाईँले भरिदिनुहोस् भनिकन प्रार्थना गर्छौँ प्रभु। तपाईँको नाउँको महिमा लिनुहोस् ताकि परमेश्वर यो दार्जिलिङमा चाहिँ तपाईँले राखिदिनु भएको अगमबानीहरू, तपाईँले आज बोल्नु भएको ओ हुन आउने कुराहरू चाहिँ अब खोलिएको होस्, त्यो हुनको निम्ति त्यो बाटोहरू अब तयार भएको होस् प्रभु। तपाईँलाई धन्यवाद छ, धन्यवाद। सबै महिमा आदर इज्जत सम्मान तपाईँलाई भएको होस् येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी प्रार्थना फेरि पनि गर्नेछौँ। हाम्रो 9 र 10 है सेवाका यो भइराखेको छ। अनि यसको निम्ति अब फर्दर अब मिटिङहरू हुनुपर्छ है। अनि मिटिङहरू भएर चाहिँ अब हामीले कस कसलाई बोलाउनु पर्ने है, पास्टर्सहरू, लिडर्सहरू। अनि आज उहाँहरूले चाहिँ यो सेवाकाईको निम्ति चाहिँ एकदमै असल है, त्यहाँदेखि उहाँहरूले सल्लाहको कुराहरू, सुझावको कुराहरू दिन सकेको, सबैजना यो कुरामा चाहिँ एग्री हुन सकेको होस् भनिकन हामी प्रार्थना गरौँ है। अनि यसको निम्ति हामी आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ है। यो मिटिङ अनि आउँदो दिनहरूमा यो जति पनि सरसल्लाहको कुराहरू छ, यो सबै कुराहरू चाहिँ असल ढङ्गमा मिलेर गएको होस् है परमेश्वरको समयमा, अनि कुनै पनि कुरामा बाधाहरू नआएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर, यति बेला हामी तपाईँलाई धन्यवाद दिन्छौँ जुन यो 9 र 10 को दिन प्रभु अब हाम्रो दार्जिलिङमा यो बर्निङ बुसको निम्ति प्रभु यो डेटहरू तोकिएको छ प्रभु। आज यो डेटलाई आज हामी तपाईँमा अलग गर्दछौँ परमेश्वर। अनि प्रभु आज यो सेवाकाईको लागि चाहिँ अब जति पनि अब प्रभु कदम उठाउनु पर्नेछ प्रभु, यो सेवाकाईको लागि अब जुन आज मिटिङहरू कल गर्नुपर्नेछ, जतिजना प्रभु तपाईँको जनहरूलाई, अभिषिक्त जनहरूलाई प्रभु निमन्त्रण गर्नुपर्नेछ प्रभु। आज तपाईँले स्वर्गीय बुद्धि र ज्ञानले हरेक आज हाम्रा प्रभु दार्जिलिङमा भएका तपाईँका छोराछोरी जति पनि टिमहरू छन् प्रभु, हरेकलाई तपाईँले बुद्धि र ज्ञानले भरिदिनुहोस्। यशैया 11:2 वचन अनुसार तपाईँको सात आत्माको अभिषेकले भरिदिनुहोस् प्रभु। आज परमेश्वर यो सेवाकाई चाहिँ प्रभु कसैको होइन परमेश्वर बा, यो चाहिँ तपाईँको राज्यको सेवकाई हो, तपाईँको राज्यको काम हो प्रभु। आज तपाईँको परमेश्वर बा राज्यले तोक्नु भएको अब यो कामलाई चाहिँ अब कुनै पनि यो काममा चाहिँ कुनै बाधा विघ्नहरू आउने छैन प्रभु। जतिजना अब लिडर्सहरू अब मिटिङमा अब बोलाउनु पर्छ प्रभु, उहाँहरू एकदमै सहृदयको साथमा, एकदमै खुसीको साथमा यो सेवाकाईमा उनीहरू आज भेला हुन सकेको होस्, आउन सकेको होस्, उपस्थित हुन सकेको होस् भनिकन प्रार्थना गर्दछौँ। अनि प्रत्येक आज लिडर्सहरूले चाहिँ यो सेवाकाई चाहिँ रहेछ भनेर प्रभु हरेकले सहमति दिन सकेको होस् भनिकन प्रार्थना गर्दछौँ। अनि परमेश्वरले सेवाकाईमा अब कसरी चाहिँ ओ परमेश्वर म हात दिन सक्छु, कसरी चाहिँ मैले सघाउनु पर्छ, म एकदमै तयार छु भन्ने त्यो हृदय प्रभु हरेक हाम्रो लिडर्सहरूमा तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। अनि परमेश्वर सेवाकाईको निम्ति प्रभु जतिवटा कुराहरू अब परमेश्वर अब आवश्यक छ प्रभु, यी सबै कुराहरू जुटाउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद छ परमेश्वर बा। ओ प्रभु यो सेवाकाईको निम्ति जुन आज भवन अब परमेश्वर बा परमेश्वर भवनमा त्यहाँ गर्नुपर्छ प्रभु, वो सम्पूर्ण आज त्यो आज परमेश्वर त्यो भवनहरू बुक गर्नको लागि जुन समयहरू छ प्रभु, यी सबै कुराहरू तपाईँले प्रभु आज त्यो टाइमहरू त्यो सम्पूर्ण कुराहरूमा तपाईँले मिल्नमा प्रभु तपाईँले सहायता गर्नुहोस् परमेश्वर बा। तपाईँलाई धन्यवाद छ। अनि साँच्ची नै परमेश्वर बा ओ प्रभु आज यो सेवाकाईको निम्ति चाहिँ कुनै आज बाधा विघ्नको कुराहरू नआएको, जति पनि प्रभु यो सेवाकाईको निम्ति कतिचोटि आज बोलिएको नेगेटिभ वर्डहरूलाई प्रभु हामी येशू ख्रीष्ट तपाईँको नाउँ अनि रगतमा हामी क्यान्सल गर्दछौँ प्रभु। आज यो तपाईँको सेवाकाई चाहिँ यो चाहिँ एकदमै आज असल ढङ्गमा हुनेछ प्रभु। यति विघ्न आज परमेश्वर यो सेवाकाईको निम्ति चाहिँ अब परमेश्वर प्रार्थना गर्ने आमाहरू अब खडा हुनेछ प्रभु, प्रार्थना गर्ने प्रार्थनाको दलहरू अब अझै अब दार्जिलिङमा खडा हुनेछ प्रभु। यो कुरालाई हामी घोषणा गर्दछौँ। अनि परमेश्वर बा ओ प्रभु तपाईँलाई धन्यवाद छ प्रभु। हरेक आज चर्चहरूबाट हरेक मण्डलीहरूबाट अब यो सेवाकाईको निम्ति चाहिँ प्रभु आज परमेश्वर बा नानीहरूलाई अब सबैजनाले पठाउन सकेको होस्, कसैलाई पनि बाधा विघ्नहरू नआएको होस् भनिकन प्रार्थना गर्दछौँ परमेश्वर। अनि त्यो 9 र 10 को प्रभु आज त्यो दिन चाहिँ एकदमै स्कुलहरू पनि छुट्टी हुन सकेको होस् प्रभु, स्कुलहरूले पनि कुनै बाधा विघ्न नल्याएको होस् भनिकन प्रार्थना गर्दछौँ प्रभु। अनि हरेक नानीहरू, दुधे बालकहरू, टिनेजर्सहरू प्रभु आज कोही पनि नछोडिएको होस् त्यो दिन चाहिँ परमेश्वर बा। हरेक आज तपाईँका छोराछोरीहरू चाहिँ त्यो सेवाकाईमा हो प्रभु, हाम्रा लिडर्सहरू हरेक प्यारेन्ट्सहरू चाहिँ त्यो सेवाकाईमा उपस्थित हुन सकेको होस् परमेश्वर, ताकि प्रभु आज साँच्चै नै आज संसारले शैतानले जुन प्रकारले प्रभु आज यो जेनेरेसनलाई कब्जा गर्नको लागि, यो जेनेरेसनलाई ओ प्रभु नाश गर्नको लागि यति विघ्न रणनीतिहरू अप्नाएको छ, यति विघ्न त्यसको जुवाहरू लदाएको छ हाम्रो प्रभु जेनेरेसनमा, यो नानीहरूमा प्रभु। अब त्यो कुराहरू चाहिँ साँच्चै नै अब टुक्रा टुक्रा हुनेछ। ओ रिमा साखा लाबा खोन्दा लाबा सिन्दा लाला रेखेन्देरे जति नानीहरूलाई, जति टिनेजर्सहरूलाई अहिलेसम्म त्यसले ओ प्रभु आज परमेश्वर बा त्यसले विभिन्न प्रकारको प्रलोभनमा फसाएर ओ नाश गरेको छ प्रभु। अब उपरान्त चाहिँ अब यो नानीहरू, यो जेनेरेसनहरू चाहिँ प्रभु अब नाश हुनु हुँदैन, अब हुने छैन परमेश्वर बा। ओ प्रभु अब साँच्चै नै यो दार्जिलिङमा चाहिँ प्रभु अब साँच्चै नै यो जागृति चाहिँ नानीहरूको बिचमा चाहिँ अब यति साह्रो बढेर यति साह्रो सल्केर जानेछ प्रभु। यो कुरालाई घोषणा गर्दछ प्रभु। पवित्र परमेश्वर तपाईँलाई धन्यवाद छ। अब धेरै अब नानीहरूमा चाहिँ प्रभु अब छुटकारा आउनेछ, नानीहरूको जीवनबाट चाहिँ अब ओ प्रभु तपाईँको महिमा अब देखा पर्नेछ। अब धेरै प्रार्थना गर्ने नानीहरू अब खडा हुनेछ यो सेवाकाईको द्वारा चाहिँ परमेश्वर प्रार्थना गर्दछ प्रभु। अब साँच्चै नै योएल 2:28 वचन अनुसार ओ परमेश्वर आज अगमबानी बोल्ने पुस्ताहरू अब दार्जिलिङमा अब यो नानीहरूमा अब खडा हुनेछ प्रभु। यो कुरालाई हामी घोषणा गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद छ। यो सेवाकाईको लागि जति पनि फाइनेन्सको जरुरत छ प्रभु, यो सबै कुराहरू स्वर्गीय भण्डारबाट जुटाउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामी कुनै पनि कुरामा आज अभावमा घटीमा कहिले पनि हामी पर्ने छैनौँ परमेश्वर, किनभने प्रभु आज यो सेवाकाई चाहिँ आज तपाईँको राज्यको काम हो प्रभु। अब यसमा कुनै पनि प्रभु घटी कमी।
सिस्टर भवनाको नेटवर्क गयो।
परमेश्वर पिता, हामी तपाईँसित प्रार्थना गर्छौँ। धन्यवाद प्रभु तपाईँलाई दार्जिलिङको लागि प्रभु, जतिवटा विषयको लागि प्रार्थनाहरू गरिराखेको थियो प्रभु, हामी तपाईँसित प्रार्थना गर्छौँ। मे 9 र 10 तारिक जुन दार्जिलिङमा प्रभु यो डेटहरू पनि आएको छ र प्रभु आज साँच्चै नै प्रभु जतिवटा विषयको लागि हामीले प्रार्थनाहरू गरेका छौँ, तपाईँले सुन्नु भइरहेको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। ओ रिमान्दा शेखे बेला बादशाह प्रभु, तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। साँच्चै नै प्रभु आज तपाईँको वचनले भन्नुहुन्छ तेरो सम्पूर्ण योजनाहरू आज साँच्चै नै मलाई सुम्पिर तेरो सबै कुरो सफलता हुनेछ भन्नुभएको छ। कतिचोटि हामी हाम्रो योजनाहरू बनाउँछौँ र तपाईँको चरणमा त्यो योजनाहरू हामी राख्दैनौँ, हामी आफ्नै बुद्धि आफ्नो विवेक लाउँछौँ र हामी लड्छौँ, हामी फेलियर हुन्छौँ। ओ प्रभु, हामीले गरेका कुराहरू सबै प्रभुजी आज कुनै पनि फल हुँदैन प्रभु, त्यो बेकारको समय एउटा बर्बाद हुन्छ। तर प्रभु जब हामीले जे कुरा पनि परमप्रभु तपाईँसँग सल्लाह लिन्छौँ प्रभु, हामीले जब कुराहरू जे पनि हाम्रो सेवकाईको कुरा होस्, हाम्रो पारिवारिक कुराहरू होस्, हाम्रो आफ्नो व्यक्तिगत जीवनका कुराहरू होस्, सबै यदि हामीले हाम्रो योजनाहरूलाई चाहिँ तपाईँसँग हामी सेयर गर्छौँ भने, तपाईँसँग हामी प्रेयर गर्छौँ भने तपाईँ प्रभुले सुरुदेखि अन्तसम्म हस्तक्षेप गर्नुहुन्छ र तपाईँले हर कुरोमा तपाईँले उभिदिनुहुन्छ। किनभने तपाईँ चाहिँ यस्तो महान परमेश्वर हुनुहुन्छ, धर्मीहरूले गरेको कामलाई तपाईँले साँच्चै नै प्रभु आज साँच्चै नै त्यसमा प्रभु तपाईँले एप्रुभ गर्नुहुन्छ। र यो चाहिँ यो जति पनि सेवकाईहरू भइरहेको छ अब दार्जिलिङमा, यो चाहिँ प्रभु आज दार्जिलिङको छोराछोरीले योजना बनाएर मात्रै भएको होइन, यो चाहिँ तपाईँको स्वर्गमा यो म्यान्डेट पुरा भएको थियो, यो एउटा योजना बनिएको थियो र स्वर्गको म्यान्डेट चाहिँ आज पृथ्वीमा पुरा भइराखेको छ। हामी तपाईँसित प्रार्थना गर्न चाहन्छौँ प्रभु, दार्जिलिङमा तपाईँले शक्तिशाली काम गर्नुहोस्। हामी तपाईँको छोराछोरी मिलेर ओ प्रभु यो अभियानमा हामी उभिन्छौँ। यो दार्जिलिङको सेवा हो, दार्जिलिङले बोझ उठाउँछ, दार्जिलिङले प्रार्थना गर्छ भनेर हामी विभिन्न ठाउँबाट चाहिँ हामी चुपा लागेर बस्दैनौँ। यो चाहिँ परमेश्वरको सेवा हो र अबको दिनहरूमा चाहिँ तपाईँको वचनले भने अनुसार अन्तको दिनमा मेरो आत्माहरू म खनाइदिन्छु, अघिको भन्दा पछिको महिमा झन् ठुलो हुन्छ भन्नुभएको छ। त्यसै कारणले गर्दा त्यो आगोलाई देख्न, त्यो शक्तिशाली कामलाई देख्नको लागि चाहिँ आज यो दिनहरूमा प्रभु हामी तपाईँसँग अन्तर्विन्ती गरिराखेका छौँ। हामीलाई पहरेदार बनाउनुहोस् कि हामी यो कुराहरूको लागि तपाईँसित प्रार्थना गर्न। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ कति महान हुनुहुन्छ। जब हामी तपाईँको डर मान्ने छोराछोरी जब एक दुसरामा बातचित मात्रै पनि गर्दा त्यो कुरालाई तपाईँले आफ्नो सम्झनाको पुस्तकमा लेख्नुहुन्छ भने जब तपाईँको चरणमा आएर तपाईँसँग समय बिताएर तपाईँसँग जब हामी माग्छौँ भने धर्मीजनको प्रार्थना सुन्न आफ्नो कानलाई सधैँभरि तपाईँले खोल्नुहुन्छ। प्रभु तपाईँले शक्तिशाली काम तपाईँले अब आउँदो दिनहरूमा दार्जिलिङमा गर्नुहोस् प्रभु। हामी उहाँहरू सँगसँगै उभिएर प्रभु त्यो ठाउँको लागि प्रभु हामी प्रार्थना गर्छौँ, त्यहाँको नानीहरूको लागि र त्यो नानीहरूको जीवनबाट तपाईँले यस्तो शक्तिशाली काम गर्नुहुनेछ। सेवा भयो सक्यो होइन प्रभु, तर अब त्यो ठाउँमा साँच्चै नै प्रभु तपाईँलाई माया गर्ने, तपाईँको आज्ञा पालन गर्ने छोराछोरीहरू त्यो ठाउँमा परमप्रभुबाट ओ प्रभु तपाईँको वचनले सिकाएको हुर्काएको हुर्केको छोराछोरीहरू चाहिँ त्यो ठाउँमा अब चाहिँ प्रकटीकरण हुनेछ र दार्जिलिङमा प्रभु तपाईँले महान काम गर्नुहुनेछ र त्यो महिमा चाहिँ प्रभु आज साँच्ची नै धेरै ठाउँ ठाउँमा विदेशतिर विभिन्न प्रभु मधेसहरूतिर यो ब्लेसिङ्सहरू चाहिँ बगी निस्किनेछ। धन्यवाद दिन चाहन्छौँ प्यारो प्रभु। आज साँच्चै नै उहाँहरूको कमिटी, उहाँहरूको कोर टिम, उहाँहरूको जति पनि उहाँहरूको सरसल्लाहहरू हुन्छ होला, उहाँहरूको मिटिङहरू भइराखेको होला, उहाँहरूले बातचितहरू गरिरहनु भएको छ होला। प्रभु एक एकलाई तपाईँको रगतभित्र कभर गर्छ। म भन्ने सब यो मैले गरेको, मैले ल्याएको भन्ने कुराहरू हटाइदिनुहोस्। नम्रतामा यो सेवकाई गर्न सकेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ साँच्चै नै प्रभु यो सेवकाईबाट तपाईँले शक्तिशाली काम गर्नुहोस् र उहाँहरूको कोर टिम अन्डरस्ट्यान्डिङ, एक दोस्रोले एक दोस्रोलाई आदर गर्दै, आफूले भन्दा अरूलाई श्रेष्ठ ठान्दै प्रभु यो सेवकाई गर्नमा कसैको चित्त दुखाउने हेतुले होइन, तर प्रभु सबैजना मेलमिलापमा सरसल्लाहमा सबैजनाले कोअपरेट गरेर यो सेवकाईलाई प्रभु तपाईँले ओ प्रभु एउटा फ्रुटफुल सेवकाई हुन दिनुहोस् भनिकन हामी तपाईँसित प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु, तपाईँले स्वर्गबाट हस्तक्षेप गरिदिनुहोस् र 9 र 10 मे को लागि हामी अहिलेदेखि तपाईँसित प्रार्थना गरिरहेका छौँ। त्यो दिनको लागि प्रभु तपाईँले अहिलेदेखि तपाईँका छोराछोरी जतिजनाले यो कुरालाई सुनेको छ सबले सिन्सियरली यो कुराको लागि उभिन सकेको होस्, तनले मनले धनले यो कुराको लागि उभिन सकेको होस् र त्यो ठाउँमा यस्तो आगो तपाईँले बर्साउनु, नानीहरूले अगमबानीहरू बोलेको होस्, नानीहरूको जीवनमा शक्तिशाली काम गर्नुहोस्, नानीहरूले ओपन भिजन देखेको होस्। अब यो आयाम, यो सेवकाईको आयाम चाहिँ बढ्नुपर्छ, अब एकदमै अर्को लेभलमा जानुपर्छ। एकदमै प्रभु शक्तिशाली काम, नानीहरूले दर्शन देख्नेछ, नानीहरूले प्रार्थना गर्दा त्यो जुवाहरू भत्किनेछ, नानीहरूले प्रार्थना गर्दा रोगीहरू निको हुनेछ। अब नानीहरूलाई यस्तो तपाईँले शक्तिशाली रूपमा चलाउनु हुनेछ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ। सबै कुरो एरेन्जमेन्ट गर्ने प्रभु तपाईँ हुनुहुन्छ, सबै कुरो जुटाउनेवाला परमेश्वर तपाईँ हुनुहुन्छ। भेन्यू कहाँ गर्नुपर्ने ओ प्रभु, र कसरी प्रभु त्यो एरेन्जमेन्ट गर्नुपर्ने, कतिवटा लिडर्सहरूसँग कनेक्ट गर्नुपर्ने प्रभु, यस घडीमा हामी प्रार्थना गर्छौँ। यो सेवकाईमा सठिक व्यक्तिहरू तपाईँले यो ठाउँहरूमा तपाईँले जुटाइदिनुहोस् प्रभु। उहाँहरूलाई सरसल्लाह दिने, उहाँहरूलाई बुद्धि दिने, उहाँहरूलाई मार्गदर्शन गराउने एउटा ज्ञानी व्यक्तिहरू तपाईँले उहाँहरूको लागि जुटाइदिनुहोस्, जसले चाहिँ प्रभु आज साँच्चै नै तपाईँको हृदयलाई बोकेर त्यो सेवकाई गर्नमा तपाईँले सहायता गरिदिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनाले ठुलो ब्रेक थ्रु त्यो ठाउँहरूमा ल्याउन सकेको होस्। धन्यवाद छ प्रभु हाम्रो इन्टरसेसन प्रेयर टिमको लागि। धन्यवाद छ प्रभु। आज साँच्चै नै दिनभरिको सेवाकाईमा हाम्रो बिहानको 4 बजीदेखिको 6 बजीको प्रेयरमा, 3 बजीदेखिको 4 बजीको हाम्रो आज मिसनरिजहरूको लागि गरेको हाम्रो प्रार्थनाहरूमा र यो 9देखिको 10 बजेको सेवाकाईमा तपाईँले आफ्नो उपस्थिति दिनुभयो। कतिजना जोइन अहिले दिनहरूमा कतिजना जोइन गरिराखेको छैन, उहाँहरूलाई जोइन गर्ने, उहाँहरूलाई प्रभु आज एउटा युनिटीमा आउने मेलमिलापमा हामी यो सेवकाई गर्दै जान सकौँ प्रभु। धन्यवाद छ प्रभु। साँच्चै नै प्रभु यो सेवकाईले ठुलो आज साँच्चै नै प्रभु हाम्रो जातिमा फरक ल्याएको होस्। हामी प्रार्थना गर्छौँ, हामीले गरेको प्रार्थनाले प्रभु तपाईँले ठुलो काम तपाईँले गर्नुहोस् प्रभुजी। त्यो झरीहरूलाई तपाईँले वर्षाउनुहोस् प्रभु। यो रुखा सुक्खा जमिनहरूमा त्यो झरीहरूलाई तपाईँले वर्षाउनुहोस् प्रभु, र हामी सबैजना चाहिँ प्रभु त्यो झरीले भिज्न सकौँ। धन्यवाद छ प्रभु, तपाईँको अभिषेकले हाम्रो जीवनहरूलाई भर्नुहोस्, हाम्रो अधर्म र हाम्रो पापहरूलाई क्षमा गर्नुहोस्। धन्यवाद प्रभु। आज हाम्रो नानी एल्भिनले र प्रभु एड्रिनले यति असल तरिकाले यो सानो बालकहरूले यति असल तरिकाले आराधनालाई लिड गरेको छ। यो नानीहरूको जीवनमा तपाईँले काम गर्नुहोस् प्रभु। यो नानीहरूलाई कहिले पनि नबरालिएको होस्। यो नानीहरूको जीवनमा तपाईँले शक्तिशाली काम गर्नुहोस्। हाम्रो जतिजना पनि आजको दिनमा यस सेवकाईमा भेला भएको हामी छोराछोरीहरू छौँ, हाम्रो एक एकवटा नानीहरूलाई प्रभु हामी तपाईँको चरणमा लिएर आउन चाहन्छौँ। आज कतिजना आमा बाउहरूलाई नानीले दुःख दिइरहेको होला, रुवाइराखेको होला, त्यो पिरलाई, त्यो व्यथालाई, वेदनालाई प्रभु मान्छेको अगाडि सेयर पनि गर्न सकिराखेको छैन होला प्रभु। तर हामी प्रार्थना गर्न चाहन्छौँ त्यो नानीहरूको जीवनमा तपाईँले शक्तिशाली काम गर्नुहोस्। त्यो सबै नराम्रो ह्याबिट्सहरूबाट त्यो नानीहरूलाई परिवर्तन गरिदिनुहोस् तपाईँले प्रभु। र हाम्रो नानीहरू चाहिँ परमप्रभुलाई माया गरेको होस्। हाम्रो नानीहरूलाई जब हप्काउँदा, परमप्रभुको कुराहरू सिकाउँदा नानीहरू चाहिँ निर्बुद्धि होइन तर बुद्धिमानीको साथमा प्रभु यो नानीहरूले यति साह्रो एग्रेसिभ हुन्छ यिनीहरू, यति साह्रो यिनीहरूको जीवनमा हामीले सम्झाउँदा यिनीहरूले हाम्रो कुराहरूलाई पत्याउँदैन। तर प्रभु हामी तपाईँमा we rest on you Lord, we keep our faith on you Lord, you are there. तपाईँ हुनुहुन्छ जसले हाम्रो सबै प्रार्थना सुन्नुहुन्छ। हाम्रो नानीहरूलाई प्रभु हामीले क्रुसको फेदी अघि हामीले लिएर आएका छौँ। हाम्रो नानीहरूलाई परम प्रभु तपाईँले सिकाउनुहोस्। हाम्रो नानीहरूको नाउँहरू जीवनको पुस्तकबाट कहिले पनि नमेटेको होस्। हाम्रो नानीहरूलाई बचाउनुहोस् तपाईँले प्रभु। हाम्रो सबैको नानीहरूलाई तपाईँले बचाउनुहोस्। आज यो जवान छोराछोरीहरू शैतानले यिनीहरूलाई प्रभु संसारको रङ्गी चङ्गी यिनीहरूको ढोकाहरूबाट यिनीहरूले आफ्नो ढोकाहरू खोलिदिएको कारणले गर्दा शैतानले यिनीहरूभित्र प्रभु यति डरलाग्दो लिगल राइट पाएर यिनीहरूलाई युज गरिरहेको छ, पछाडिराखेको छ प्रभु। तर हामीले यो कुरा देखेर हामी चुप लागेर बस्दैनौँ प्रभु। हामी तपाईँमा भरोसा गर्छौँ। हाम्रो नानीहरू अवश्य नै त्यो कुराहरूबाट टर्न भएर परम प्रभुलाई आदर र सम्मान र इज्जत गर्ने, तपाईँको आज्ञा पालन गर्ने हाम्रो नानीहरू बनिनेछ। धन्यवाद छ प्रभु। यदि कोही नानी रोगी बिमारी छ भने हामी त्यो नानीको लागि प्रार्थना गर्छौँ। विगत दिनमा हामीले हाम्रो सुनिता बहिनीको नानीको लागि हामीले प्रार्थना गरेको थियो, हस्पिटलाइज भएको थियो। तर हिजो अस्ति हामीले नेपालमा जब त्यो नानीलाई देख्यौँ, हामी यति रमाइराखेका थियौँ प्रभु। त्यो नानीलाई तपाईँले हिल गर्नुभएको छ। धन्यवाद प्रभु। यसरी नै जतिवटा नानी यदि बिमारी छ, कष्टमा छ भने पवित्र आत्मा प्रभु तपाईँले छुएर नानीहरूलाई चङ्गाई गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। नानीको एक्जाम भइराखेको छ, कतिजना नानीको, मेरो नानीको एक्जाम भइरहेको छ प्रभु। यिनीहरूलाई ज्ञान बुद्धिहरू प्रभु तपाईँले दिनुहोस् प्रभुजी। र बर्निङ बुस सेलबाट यिनीहरूले जति कुराहरू सिक्दछ प्रभु, आज यिनीहरूले त्यो कुराहरू चाहिँ यिनीहरूको हृदयको पाटीमा चाहिँ त्यो छापिएको होस् प्रभु। आज साँच्ची नै यिनीहरूले बुढेसकालमा पनि परमेश्वर तपाईँको यस्तो ज्ञानको कुराहरू चाहिँ नबिर्सेको होस् प्रभु। धन्यवाद। हाम्रो नानीहरूको लागि हामी आमा बाउ पनि वर्कआउट गर्नुपर्नेछ प्रभु। हामीले हाम्रो नानीको लागि परिश्रम गर्नुपर्नेछ, हाम्रो नानीहरूको वास्ता गर्नुपर्नेछ प्रभु। हामीलाई पनि त्यो हृदय दिनुहोस्, हामीलाई पनि एउटा परिश्रम गर्ने छोराछोरी आमाहरू बाउहरू बनाउनुहोस् प्रभु। हामी धन्यवाद दिन्छौँ तपाईँलाई यो समयको लागि। धन्यवाद प्रभु तपाईँलाई। आजको सम्पूर्ण सेवकाई तपाईँको हातमा, जतिजना उपस्थिति हुनुभयो, आफ्नो बहुमूल्य समय उहाँले दिनुभयो प्रभु, र यसरी तपाईँको प्रेजेन्समा हामी रह्यौँ। धन्यवाद तपाईँले आफ्नो उपस्थिति दिनुभएको लागि। र भोलि बिहान उठेर फेरि पनि प्रभु हामी तपाईँको प्रेजेन्समा बसेर प्रार्थना गर्दा तपाईँको उपस्थितिले हामीलाई भर्नुहोस्। हालेलुया। तपाईँको महिमाले हामीलाई भर्नुहोस्। हामीले प्रार्थना गर्दा गर्दा तपाईँले हामीलाई त्यो प्रार्थनाको उत्तरहरू दिनुहोस् प्रभु। धन्यवाद प्रभु तपाईँलाई सारा महिमा, आदर, भक्ति, इज्जत, प्रशंसा तपाईँलाई टक्राउँदै हामीले कुनै पनि कुराहरूको लागि प्रार्थना गर्नु बिर्स्यौँ, हाम्रो अहङ्कार र घमण्डमा गरेका छौँ भने forgive us Lord, हामीलाई क्षमा गर्नुहोस् प्रभु। हाम्रोमा घमण्ड गर्ने कुरा के पनि छैन प्रभु। हामी त माटो हो प्रभु, हामी त के पनि होइन, हामी त केही होइन प्रभु। हामीले घमण्ड गर्ने केही छैन। घमण्डीको अगाडि त तपाईँ त घमण्डी त तपाईँको अगाडि टिक्नै सक्दैन प्रभु। हाम्रो जीवनको घमण्ड, अहङ्कारहरूलाई, हाम्रो जीवनको सबै घिनलाग्दो त्यो खमिरहरूलाई प्रभु तपाईँको पवित्र आत्माको आगोले जलाइदिनुहोस्। हाम्रो जीवनको इख, रिस, बिटरनेसका कुराहरूलाई हटाउनुहोस्। म मेरो भन्ने कुराहरू हटाउनुहोस्। नम्रता हामीलाई बनाउनुहोस्। तपाईँ जस्तै प्रभु क्रुसमा चढ्दा पनि तपाईँ नम्र हुनुहुन्थ्यो। तपाईँ यस्तो ब्रह्माण्डलाई सृजना गर्ने प्रभु पनि यति साह्रो नम्र हुनुहुन्थ्यो प्रभु। तपाईँ जस्तै हामीलाई बनाउनुहोस्। तपाईँको सम्पूर्ण क्यारेक्टरले आज बुवाको क्यारेक्टर चाहिँ हामी छोराछोरीहरूमा आएको होस् प्रभु, हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, हामीलाई चुन्नुभयो। हामीलाई तपाईँले बोलाउनु मात्रै भएन। आज हामी दिदीबहिनी बात गरिराखेका थियौँ। आज संसारमा कति मानिस छ, तर तपाईँले त हामीलाई बोलाउनु मात्रै भएको होइन रहेछ, तर तपाईँले त हामीलाई चुन्नु भएको रहेछ र हाम्रो लागि कस्तो बहुमूल्य कुराहरू हाम्रो अगाडि राखिदिनुहुन्छ, नसुनेको नदेखेका कुराहरू। हामी त साँच्चै नै हाम्रो धार्मिकतामा बाँचिरहेका थियौँ, तर तपाईँको वचनले हामीलाई देखायो हाम्रो गल्तीहरूलाई, हाम्रो वस्त्रमा लागेको पापहरूलाई देखाउनु भयो प्रभु। हामी त कति अधर्मी, अति प्रभु पाप रहेछ प्रभु। धन्यवाद। अझै तपाईँको वचनले हामीलाई क्लिन गर्नुहोस् प्रभु, र साँच्चै हाम्रो काम सकेर मात्रै हामी यो ठाउँबाट जान सकौँ। तपाईँको पेन्डिङ कामहरू छ ती धेरै प्रभु, त्यो कामलाई गर्नमा तपाईँले हामीलाई बुद्धि दिनुहोस् प्रभु। आज हामी हावा मुक्का हानी होइन, तर बुद्धिमानीको साथमा शैतानको रणनीतिलाई हामी बुझ्न सकौँ। शैतानले त्यसले जे योजना बनाएको छ त्यसको कुरालाई प्रभु हामीले यति साह्रो चलाकी हामीलाई बुद्धिमानी बनाउनुहोस् कि हामी त्यसको कुरालाई सेन्स गर्न सकौँ र त्यो कुराहरूलाई हामी साँच्चै नै त्यसको मेन पोइन्टमा त्यसलाई हिट गर्न सकौँ र त्यसलाई हामी खुट्टा मुनि किल्चिने अधिकार दिनुभएको छ तपाईँले हामीलाई। यति साह्रो तपाईँले हामीलाई त्यो अधिकार दिनुभएको छ र त्यसलाई चाहिँ हामी जहिले पनि खुट्टा मुनि किल्चिन सकौँ। धन्यवाद प्रभु। त्यसले कहिले तपाईँको प्रेजेन्समा हामीलाई आउन दिँदैन, तर हामीले प्रभु यो कुरालाई चाहिँ हामी जित्न सकौँ सधैँभरि। धन्यवाद। हाम्रो जीवनमा कतिचोटि हामी झुन्डमा बस्दा बस्दा हाम्रोमा शैतानले भित्रबाट बोल्छ, कति कतिवटा कुरामा नबस, नजा, यिनीहरू यस्तो छ उस्तो छ, कतिवटा कुराले त्यसले गलत कुराहरू, आज कतिवटा कुराहरू त्यसले नराम्रो तितो कुराहरू हालिदिन्छ, तर त्यो कुरालाई व्यवस्था गरेर यो चाहिँ परमेश्वरको वेदी हो, म यसमा जानुपर्छ, मैले प्रेयर गर्नुपर्छ, मिलेर गर्नुपर्छ, एउटा टिम वर्क भन्ने कति इम्पोर्टेन्ट छ भन्ने कुराहरूलाई आज हामीले त्यो कुरालाई हामीले एनालाइज गरेर हामी त्यो कुराहरूमा बढ्दै जान सकौँ। धन्यवाद प्रभु तपाईँलाई हाम्रो इन्टरसेसन प्रेयर टिममा तपाईँले उचालिनुहोस् प्रभु। आज यो टिममा हामी गर्व गर्ने कुरा हामी कोही पनि छैनौँ, कोही पनि छैन पनि प्रभु, के पनि छैन हाम्रोमा गर्व गर्ने कुराहरू। र तपाईँ चाहिँ यो झुन्डामा उचालिनुहोस्। अन्तको दिनमा तपाईँले हामीलाई यसरी एउटा प्रार्थनाको ग्रुपलाई तपाईँले यो चाहिँ तपाईँले सृष्टि, तपाईँले चाहिँ यसलाई क्रिएट गर्नुभएको यो इन्टरसेसनको मेन प्रभुजी आज होस्ट चाहिँ तपाईँ हुनुहुन्छ र तपाईँले नै आज यो इन्टरसेसन प्रेयर टिमलाई तपाईँले लिड गर्नुहोस्। पवित्र आत्मा तपाईँले नै तपाईँको मार्गमा डोराउनुहोस्, हाम्रो सबै कुरोलाई तपाईँले जलाइदिनुहोस्, हाम्रो खमिरहरूलाई। ओ रिमान्दोरोलो सेखेन्देरे बिहानमाशा। धन्यवाद प्रभु तपाईँलाई समयको लागि। सारा महिमा आदर भक्ति जति प्रशंसा तपाईँलाई टक्राउँदै हाम्रो प्रार्थनामा यदि कुनै भुल भए क्षमा माग्दै आशिष चाहन्छौँ एकमात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय म पास्टर एड्रिनलाई दिन चाहन्छु। हामी प्रभुको प्रार्थना गरौँ न ल। पहिला प्रभुको प्रार्थना गरौँ, त्यहाँदेखि पास्टर एड्रिनले आशिष माग्नुहुन्छ अनि म्युट गरेर। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य होस्,
पवित्र
आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा होस्,
पृथ्वीमा पुरा होस्। दिनभरिको रोटी हामीलाई दिनुहोस्, अपराधहरू क्षमा गर्नुहोस्,
अपराधहरू क्षमा
पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामी
हामीले पनि अपराधीहरू
अपराधीहरूलाई क्षमा
अपराधीलाई गर्छौँ।
हामीलाई परीक्षामा ल्याउन, दुष्टबाट बचाउनु, राज्य, पराक्रम
परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा।
राज्य
सदा सर्वदा तपाईँकै हुन्छ।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्।
आमेन।
आमेन, आमेन, आमेन।